स्थापना दिवस अनि सम्मान कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई म सुमित्रा अविरलको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउँदछु। कुनै पनि कार्यक्रम सुरु गर्नका निम्ति, कार्यक्रमको भव्यता दिनका निम्ति हामीलाई अध्यक्षको खाँचो पर्न जाँदैछ। यसर्थ वरदान सम्मान समूहकै अध्यक्ष गायिका सोनु राईलाई आफ्नो अध्यक्षताको भार वहन गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। वरदान सम्मान समूहको भनौँ भने हामी एकदमै सानो कार्यक्रम गर्ने गर्छौँ सदैव। हामी खालि रिपोर्टरहरूलाई मात्रै लिएर कार्यक्रम गर्छौँ। यहाँ कतिपय सधैँ हाम्रो कार्यक्रममा हामीसित सहभागिता बन्ने हाम्रा शुभचिन्तकहरू सबैलाई थाहा छ। हामी कार्ड बाँड्दैनौँ, निमन्त्रणा बाँड्दैनौँ, हामी मुखले नै न्यानो निम्तो गर्छौँ, आइदिनुहोस् है भन्छौँ र आइदिनुहुन्छ। र यस्तै हाम्रो मुख्य निम्तोलाई सहर्ष स्वीकार गरेर आजको कार्यक्रमलाई भव्यता दिनका निम्ति हाम्रा दार्जिलिङका कृषि विभागका डिप्युटी डाइरेक्टर आदरणीय सर युनोस लेप्चाज्यूले आजको आतिथ्य प्रमुख अतिथिको भार वहन गरिदिन हुनका निम्ति यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँलाई आजको यस कार्यक्रमको निम्ति मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। वरिष्ठ हाम्रा अति नै सहज, हामीलाई उहाँसित गफ गर्न, उहाँलाई हाम्रो समस्याहरू बताउन हामी निर्धक्क, हामीलाई हिचकाच हुँदैन, हामीलाई डर लाग्दैन, यति साह्रो उहाँ सहज हुनुहुन्छ हाम्रो लागि। हाम्रा आदरणीय सर वरिष्ठ साहित्यकार, म त लोक साहित्यमा उहाँलाई गुरु मान्छु र हाम्रा आदरणीय सर सिक्किमबाट पाल्नुभएका आदरणीय सर सीपी शर्माज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। नेपाली साहित्यमा मात्रै नभएर विश्वकै साहित्यमा इतिहास रच्न सक्षम बनेका लगभग 2500 पृष्ठका कृति यहाँ नाम देखिरहनु भएको छ। हाम्रा आदरणीय सर टीबी चन्द्र कृत कृति यहाँ ऐतिहासिक कृतिको लोकार्पण पनि यहाँ हुन गइरहेछ र यहाँ सर पनि उपस्थित भइसक्नु भएको छ र यहाँलाई पनि हामी मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। उपस्थित भइसक्नुभएका नेपाली साहित्य सम्मेलनका वर्तमान अध्यक्ष आदरणीय सर सीके राईज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै नेपाली भाषा परामर्श समितिका सदस्य आदरणीय गुरुवर वरिष्ठ साहित्यकार प्रेम प्रधान सरलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै वरदान सम्मान समूहको निम्तोलाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित भइदिनुभएका आदरणीय गुरुआमा वसुधाको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भइसक्नुभएका वसुधाका संस्थापक आदरणीय गुरुआमा बिन्द्या गुरुआमालाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै नाटक जगतका नाट्यकर्मी, लेखक, निर्देशक, उहाँलाई जे भने पनि सम्बोधन कमी नै हुन जान्छ। आदरणीय सर किरण ठकुरीज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र हामीसित सिक्किमबाट हिजो नै पाल्नुभएका हाम्रा गुरुवर टीबी चन्द्र सरलाई मैले अघि नै सम्बोधनमा राखिसकेँ र यहाँलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। र यहाँलाई हाम्रा मित्रहरूलाई माल्य अर्पण गरिदिन हुनका निम्ति सविनय अनुरोध टक्राउँदछु। यसरी नै हाम्रा विशिष्ट अतिथि आदरणीय सर सीपी सरलाई पनि माल्य अर्पण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। यसरी नै आदरणीय सर सीके राईज्यूलाई पनि माल्य अर्पण गरिदिन हुनका निम्ति सविनय अनुरोध टक्राउँदछु। र यसरी नै हाम्रा आदरणीय सर प्रेम प्रधानज्यूलाई पनि माल्य अर्पण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। यसरी नै आदरणीय गुरुआमा बिन्द्या गुरुआमालाई पनि माल्य अर्पण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। यसरी नै आदरणीय सर हाम्रा किरण ठकुरीज्यूलाई पनि माल्यार्पण गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछु। र यसरी नै हाम्रा आदरणीय गुरुवर टीबी चन्द्र सरलाई पनि माल्यार्पण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। हामीलाई आशीर्वाद दिनका निम्ति उहाँले नेपालबाट पनि उपस्थिति दिइसक्नु भएको छ। आदरणीय गुरुवर चन्द्र भण्डारी सर, कञ्चनजङ्घा एफएमका निर्देशक, यहाँलाई अघि आई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु र उहाँलाई यथास्थानमै आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। र यसरी नै झापाबाट पाल्नुभएका आदरणीय मुक्तकार, हाइकुकार, उहाँको कथा कवि कथाकार हाम्रा आदरणीय विष्णु न्यौपानेज्यू पनि हामीसित यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँलाई पनि यहाँ अघि आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। यसरी नै नेपालबाट पाल्नुभएका हाम्रा अर्का कथाकार, समालोचक, वरिष्ठ कवि आदरणीय सर दीपक सुवेदीज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र हामीसित भारतीय परिसङ्घका सिक्किम शाखाका महासचिव अमृता अनुज्यू पनि हामीसित यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि माल्यार्पण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र यहाँनिर आज हाम्रो मुख्य निम्तोलाई सहर्ष स्वीकार गरेर आइदिनु हुने सबैले हाम्रो निम्ति विशिष्ट अतिथि हुनुहुन्छ र हामी यथास्थानमा नै यहाँलाई माल्यार्पण गर्नेछौँ।
वरदान सम्मान समूहको यो छैटौँ वार्षिकी सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरूमा म विश्वकर्म सविता गोर्खाबाट न्यानो स्वागत जनाउँदै हार्दिक अभिनन्दन टक्राउँदछु। प्रथमत आजको यस कार्यक्रमको शुभ अवसरमा मलाई स्वागत सम्भाषणको निम्ति सक्षम मानेर हजुर वरिष्ठ व्यक्तित्वहरूको सामु उभ्याइदिनु भयो। यसको निमित्त समूहका सम्पूर्ण मेरा सदस्यहरूलाई, मेरा साथीहरूलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्दछु। यसरी नै स्वागत भाषणलाई अघि बढाउँदै, स्वागत सम्भाषणलाई यसरी अघि बढाउने क्रममा अज्ञानतावश, कतिवटा अज्ञानतावश त्रुटि हुन गएमा म अगावै क्षमा प्रार्थी छु। स्वागतको क्रममा आजको हाम्रो यस कार्यक्रमको अध्यक्ष सोनु राईज्यूलाई हामी न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै आजका हाम्रा यस सम्मान कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर श्रीमान युनोस लेप्चाज्यू, उहाँ कृषि विभागका उपनिर्देशक हुनुहुन्छ, जसले आफ्नो अमूल्य समय खर्चिएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी सम्पूर्ण वरदान सम्मान समूह हजुरलाई हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हामी स्वागत सम्भाषणको क्रममा आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथिहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। यसरी सम्माननीय व्यक्तित्वहरूमा आदरणीय सर वरिष्ठ साहित्यकार श्रीमान चन्द्रप्रकाश शर्माज्यू, साथै वरिष्ठ साहित्यकार श्रीमान टीबी चन्द्र सुब्बा सरज्यू, उहाँको पुस्तक पनि यहाँ लोकार्पण हुन गइरहेको छ। यसको पावन अवसरमा उहाँहरूले यति टाढाबाट आफ्नो बहुमूल्य समय निकाली हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी वरदान सम्मान समूह उहाँहरूलाई यस साहित्य सम्मेलन भवनको प्रेक्षालयमा हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै हाम्रा आजका वरिष्ठ अतिथिहरूमा नेपालबाट पनि आगमन हुनुभएका छन्। उहाँहरू क्रमैले वरिष्ठ साहित्यकार चन्द्र भण्डारीज्यू सर, वरिष्ठ साहित्यकार दीपक सुवेदीज्यू अनि वरिष्ठ साहित्यकार विष्णु न्यौपानेज्यू, उहाँले पनि आजको हाम्रो यस कार्यक्रमको शोभा बढाइदिन हुन आफ्नो अमूल्य दिनुभयो। यसको निमित्त हामी उहाँहरूलाई पहाड किरानी दार्जिलिङ स्थित साहित्य सम्मेलन भवनमा न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै सिलगढीबाट हाम्रा वरिष्ठ साहित्यकार, पत्रकार अनि वरिष्ठ चित्रशिल्पीकार उहाँहरू आउनुभएको छ र उहाँहरूमा हुनुहुन्छ हाम्रा पत्रकार श्रीमान रुबेन गुरुङज्यू सर, वरिष्ठ साहित्यकार डाक्टर सुखराज ग्यालीज्यू अनि साथै वरिष्ठ चित्रशिल्पी श्रीमान सुभाष चन्द्र छेत्रीज्यूलाई हामी वरदान सम्मान समूह हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै आजको हाम्रो यस कार्यक्रम भव्य अनि सभ्य बनाइदिनको निम्ति ओकाइटी मिरिकबाट पनि गायक अनि सङ्गीतकार श्रीमान उत्तममणि बमजनज्यू, त्यसरी नै खरसाङ भेगबाट वरिष्ठ गीतकार श्रीमान बालकृष्ण थामीज्यू, यहाँहरू पनि वरदान सम्मान समूह न्यानो स्वागत जनाउँदछौँ यहाँहरूलाई पनि। साथै यसरी नै खरसाङ भेगबाट टेबल टेनिस खेलाडी श्रीमान गौतम कुमार छेत्रीज्यू, जसले 2002मा स्वर्ण पदक पनि हत्याइसक्नु भएको छ, यहाँले पनि हाम्रो यस कार्यक्रमलाई सफलीभूत पार्न हेतु आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएर वरदान सम्मान समूहको यस कार्यक्रमलाई एउटा गरिमामय बनाइदिनु भएकोमा उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै हाम्रै यस दार्जिलिङ भेगका वरिष्ठ साहित्यकार श्रीमान नगेन्द्र गोर्खाज्यू, उहाँले हाम्रा गाउँघरका मिठा मिठा कविताहरू कोरेर गाउँले जीवनको चित्रण गर्नुहुन्छ। यसरी नै दार्जिलिङ भेगकै वरिष्ठ सङ्गीत संयोजक, जसले मिठो मिठो धुनहरू बजाएर सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ। यसरी नै दार्जिलिङ भेगबाटै एक सशक्त नारी हस्ताक्षर नाटक क्षेत्रकी एक उत्कृष्ट अभिनेत्रीको रूपमा चिनिन्छ उहाँलाई। त्यो उत्कृष्ट अभिनेत्रीको उपाधि पनि उहाँले पहिल्यै पाइसक्नु भएको छ। उहाँ त्यस उपाधिले पनि विभूषित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्रीमती कमला लेप्चाज्यू। उहाँले पनि आफ्नो अमूल्य समय दिएर वरदान सम्मान समूहको यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा हामी उहाँलाई पनि हार्दिक स्वागत जनाउँदछौँ। यस क्रममा यसरी नै कार्यक्रमको यस क्रममा हाम्रा सम्पूर्ण जति पनि सहयोगी हातहरू हुनुहुन्छ, हाम्रो यस कार्यक्रमलाई सफल तुल्याउनमा अगावै हामीलाई हात दिएर साथ दिएर यहाँ हामीसँग लगातार खट्नुहुँदैछ, उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत जनाउँदै कतै कहीँ छोडिएमा म क्षमा प्रार्थी छु।
हाम्रो यी साथीहरूमा सोनु राई अनि म चाहिँ तपाईँहरूको समक्ष घरिघरि सानो ठुलो कुराहरूमा उपस्थित भइरहन्छौँ। हामी के के गरिरहन्छौँ तपाईँलाई थाहा भएकै कुरो हो, सोनु राई अनि सुमित्रा अविरल। तर हाम्रा यी चार साथीहरू, सविता गोर्खा हिमालय दर्पणमा कार्यरत छन्। उनी साहित्य पढ्छन् तर साहित्य लेख्नु चाहिँ डराउँछ ऊ। यसैले भारती प्रधान चाहिँ साहित्य लेख्नै हुँदैन, उहाँको परिचय यही कारण मैले गराउन चाहेको। उहाँ साहित्य लेख्नुहुन्न, तर हामीले जहाँनिर कविता पढ्छौँ, जहाँनिर हामी कथा पढ्छौँ, जहाँ हामी गीत गाउन जान्छौँ, भारती प्रधान हाम्रो सहयात्री भएर हिँड्छन्। जहिले पनि हाम्रो पछि हाम्रो आँट भएर हामीसित उभिदिन्छ भारती प्रधान। यसरी नै सविता साराको धेरैलाई मैले यहाँनिर कुरा राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन, तर सविता सारा राम्रो मुक्तक लेख्छ, राम्रो लेखहरू लेख्छ, राम्रो कविताहरू लेख्छ, तर उसको कतिपय कारणले ऊ पर्दा पछाडि बसेर काम गरिरहन्छ र हामीले उसलाई पनि अघि ल्याउने हाम्रो एउटा जमर्को हो र उहाँलाई आज हामी यसरी खडा यहाँनिर उभाउन पाउँदा हामी आफै वरदानसम्म गौरवान्वित छौँ। यसरी नै हाम्रा अर्को साथी हुनुहुन्छ उर्मिला तामाङ। उहाँ पनि साहित्य लेख्नै हुन्न, उहाँ गीत गाउनै हुन्न, उहाँले गुनगुनाउनुहुन्न गीत, तर हाम्रो हरेक कार्यक्रममा हामीले जहाँ जहाँ जानुपर्छ, जहाँ जहाँ उपस्थित हुनुपर्छ भनेपछि हाम्रो पछि पछि हाम्रो आँट र हाम्रो धरोहर भएर उहाँ उभिदिनुहुन्छ, हामीलाई सधैँ साथ सहयोग गरिदिनुहुन्छ। र यहाँहरूलाई म सुमित्रा अविरल, मेरो परिचय म राख्न चाहन्न र यहाँहरू हाम्रा जति पनि साथी चार साथीहरूलाई हामी वरदान समूह सोनु राई अनि म, हामी दुई यी चार साथीहरूमा हामी एकदमै गौरवान्वित छौँ। उहाँहरू जुन क्षेत्रमा छैन तर उहाँहरूले त्यो क्षेत्रको निम्ति केही गरौँ, उहाँहरूको भनौँ भने उहाँहरूको सर्भिस पनि छैन, तर सर्भिस बिना पनि साहित्य, कला, शैक्षिक कुनै पनि विधाको लागि हामी केही गरौँ न, हाम्रो समाजको लागि, हाम्रो समाजमा गरिरहेकाहरूलाई हामी केही गरौँ न भनेर उहाँहरूले जमर्को कस्नु भएको छ। र यहाँहरूलाई हामी दुईकोबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी गौरवान्वित छौँ हामी यी चार साथीहरूमा र यहाँहरूलाई यथास्थान आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। र प्रथम हामी सम्मान कार्यक्रम गरिरहेका छौँ। हामीले यो सम्मान कार्यक्रम सम्मानित नामहरूको नाम घोषणा गरेपछि हामीमा कतिजनाले भन्यो को होइन, कोही अग्रज छन्, कोही नवोदित छन् र अग्रजहरूलाई किन नलिएको भन्ने हामीलाई प्रश्न पनि भयो। र हामी आज साहित्यिक सौर्यमण्डलमा छौँ। यहाँ हाम्रा घाम जुन ताराहरू छन्, हाम्रा अग्रजहरू छन्, हाम्रा इतिहासहरू छन्। आज यहाँनिर हामीले किन त्यसो गरेका हौँ भने हाम्रा जस्तै अहिले म एउटा उदाहरण लिन चाहन्छु, किरण ठकुरीज्यू। नाटक विधाको कुरा चर्चा हुँदा किरण ठकुरीज्यूको नाम नलिकन नाटक विधाको कुरा हुन्छ जस्तो मलाई लाग्दैन। किरण ठकुरी भनेको एउटा ब्रान्ड हो र ब्रान्डको भागबाट हामीले कसैलाई सम्मान गर्छौँ भने हामीले त्यो ब्रान्डलाई पनि सम्मान गरेका हौँ र जसलाई सम्मान गरिरहेछौँ उहाँलाई पनि हामीले सम्मान गरेका हौँ। हाम्रो उद्देश्य पनि यही हो, हामी ब्रान्डहरूलाई लिएर, हामी नवोदितहरूलाई लिएर ओझलमा म भन्दिनँ, घाम जुन ताराको जहिले पनि कुरा हुन्छ, तर घाम जुन ताराको महत्त्व र बुझाउनका निम्ति ताराहरूको पनि उत्तिकै आवश्यक पर्दैछ, ताराहरूको पनि उत्तिकै महत्त्व छ र हामीले ती ताराहरूको नाम लिन चाहेका हौँ, ती ताराहरूलाई हामीले यहाँ चिनाउन खोजेका हौँ। हाम्रो उद्देश्य प्रथमपल्ट जब 2018मा हामीले यो जब वरदान सम्मान समूह सुरु गऱ्यौँ त्यति बेला हाम्रो उद्देश्य यही थियो कि हामीले ती ताराहरूलाई हाम्रा समाजमा, हाम्रो गोर्खे समाजमा हामीले परिचय गराउनु पर्छ भन्ने हाम्रो उद्देश्यले हामीले वरदान सम्मान समूह खोलेका हौँ। र यस्तै फेरि हामीले कोही बेला हामी यहाँनिर राजनीतिक व्यक्तित्वहरूलाई पनि निम्ताउने गर्छौँ। त्यो पनि एउटा यस्तो हुन्छ, राजनीतिक व्यक्तित्वहरूलाई हेरेर होइन, उहाँहरूको सामाजिक योगदानलाई हेरेर हामीले निम्ताएका हुन्छौँ। हामीले फेसबुकमा राजनीतिक हामीले जब फेसबुकमा कार्यक्रमहरू पोस्ट गर्छौँ त्यति बेला राजनीतिकरणको हामीलाई दाग लगाउने गर्छ, लाञ्छना लगाउने गर्छ। यो कदापि होइन। उहाँको राजनीतिक उहाँको पर्सनल कुरो हो, उहाँको आफ्नो निजी इच्छा हो, तर उहाँले जुन समाजलाई दिइरहेको योगदान त्यसलाई हामीले नकार्नु हुँदैन भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ। वरदान समूहले हामीलाई वरदान सम्मान समूहको त्यो सोच छ। उहाँको राजनीतिक योगदान त्यो बेग्लो हो र उहाँको सामाजिक योगदान बेग्लै हो र हामीले सामाजिक योगदानलाई कदर गर्दै उहाँहरूलाई हामीले निम्ताएका हुन्छौँ। यसरी आज हामीलाई महसुस भइरहेको छ यो हाम्रा आदरणीय सर अनुज थापाज्यूको। उहाँले जहिले पनि हाम्रो शिरमा हात राखिदिनुहुन्छ, तिमीहरू गर गर म छु पछि, तिमीहरू निर्धक्क अघि बढ भन्नुहुन्छ उहाँले। अनुज थापाज्यूले अहिले आज उहाँको एउटा कार्यक्रम परेर यहाँ उपस्थित हुनुहुन्न, तर जहिले पनि हाम्रो कार्यक्रमलाई, हाम्रो कार्यहरूलाई उहाँले स्वागत गरेर हामीलाई साथ सहयोग दिनुहुन्छ र उहाँ जस्तो व्यक्तित्वलाई फेरि हामीले राजनीतिकरणमा हेर्नु उचित होइन जस्तो मलाई लाग्छ। र मैले अब यति बोलिसकेपछि अबको कार्यक्रममा पनि म भूमिका बाँधिरहँदिनँ। यो हामीले वरदान सम्मान समूहको अलिकति म सचिवको प्रतिवेदन भनौँ, मैले वरदानको अलिकति कुरा राख्नुपर्ने थियो र मैले यो राख्न चाहेको मात्र हो। अब उसो म ढिला नगरिकन म आफ्नो मुख्य, किनभने आज हामी यहाँनिर हाम्रा सम्मानित व्यक्तित्वहरूको परिचय पनि राख्दैनौँ, किनभने हामीले उहाँलाई सम्मान गर्नु नै उहाँको व्यक्तित्व, उहाँको परिचय हो भन्ने हामीले सोचेका छौँ। उहाँलाई हामीले यहाँ सम्मान गरेपछि उहाँको सम्पूर्ण इतिहास पनि त्यही हो भन्ने हामीलाई लाग्छ। र म अब पनि कार्यक्रम अघिल्लो चरणतर्फ लाग्छु र हाम्रा आजका विशिष्ट अतिथि, हाम्रा अध्यक्ष सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु।
वरदान सम्मान समूह दार्जिलिङ सम्मान पत्र। तिमी हाँस एकै मुस्कान हाँस, दिव्य सूर्यको ज्योत्सना बोकेर हाँस। तिमी बाँच एकै जुनी बाँच, तिमी बाँच एकै जुनी बाँच, तर एउटा पूर्ण इतिहास बोकेर बाँच, तर एउटा पूर्ण इतिहास बोकेर बाँच। सेवामा वरिष्ठ साहित्यकार नगेन्द्र गोर्खा, दार्जिलिङ। माननीय महोदय, भारतीय नेपाली साहित्य फाँटका एक पछार कवि, सिद्धहस्त गीतकार एवं अन्य लेखकका रूपमा उज्यालो नाम हुन् नगेन्द्र गोर्खा। नगेन्द्र गोर्खाजीको जन्म नामरिङ चियाबारी रङ्गली रङ्गलीहट दार्जिलिङमा पिता हस्तबहादुर प्रधान अनि माता ऐतलक्ष्मी प्रधानको पाउलो कोखबाट भएको हो। यहाँले ग्रिफिथ्स उच्च विद्यालयबाट प्रकाशित पत्रिका ज्योत्सनामा आफ्नो प्रथम बाल कविता 121 प्रकाशित भए बापत यहाँले साहित्यिक यात्रा सुरु गर्नुभएको थियो। यद्यपि उनले हस्तलिखित कविता सङ्ग्रह आशा सन् 1972 सालमा प्रकाशित गरेपछि हालसम्म उनको मौलिक कृति एक दर्जनभन्दा माथि छैन। त्यसरी नै यहाँले हस्तलिखित पत्रिका छाल र निर्णय सन् 1976मा प्रकाशित गर्नुभएको थियो आफ्नो सम्पादनमा। यस्तै अब्बल दर्जाका धेरै पत्रिका र जीवनीहरू आफ्नो सम्पादनमा प्रकाशित गरिसकेका छन् भने उनलाई मिरिक क्षेत्रबाट कुमारी रसाइली साहित्यिक पत्रकारिता सम्मानले पनि सम्मानित भइसकेका छन्। यसर्थ साधारण जनमानसका हृदय छ्याप्प भिजाउन सक्ने अनि आकर्षित पार्न सक्ने यहाँको काव्य लेखन शैली पृथक मात्र नभएर सरल सरस पनि छ। यहाँलाई ओजस्वी गीतकारको रूपमा चिनाउनलाई थुप्रै गीतहरू जनमानसमा मुखारित छ। संस्मरण लेखनमा यहाँको भाव प्रभावले नछोड्ने मानिसहरू सायदै छन् भने राजनैतिक एवं ऐतिहासिक लेख तथा अध्ययन अतुलनीय छ। नेपाली भाषा, साहित्य सृजना, अध्ययन, सम्पादन तथा लेखनमा आज प्रान्त हजुरले पुर्याउनु भएको योगदानको प्रशंसा एवं कदर गर्दै वरदान सम्मान समूह दार्जिलिङको छैटौँ स्थापना दिवसको उपलक्ष्यमा यहाँलाई सम्मान गर्न पाउँदा हामी गर्वबोध गरिरहेका छौँ। यसर्थ यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर साहित्य सृजनाको कामनासहित यस सम्मान पत्र अर्पण गर्दछौँ। धन्यवाद। सोनु राई अध्यक्ष, वरदान सम्मान समूह दार्जिलिङ। सुमित्रा खानकी अविरल महासचिव, वरदान सम्मान समूह दार्जिलिङ।
आदरणीय गुरुआमा दिनदयाल सुब्बाज्यूलाई यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै आदरणीय गुरुआमा बिना हाङकिमज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। शिरशोभा गरिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। र आदरणीय गुरुआमाको दिनदयाल गुरुआमाको बाहुलीबाट सम्मान पत्र प्रदान गरिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। र यसरी नै स्मृति चिन्ह प्रदान गर्नका निम्ति आदरणीय गुरुआमा बिना हाङकिमज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र आदरणीय गुरुआमालाई हार्दिक आभार व्यक्त गर्दछौँ। र हाम्रा दुवै आदरणीय गुरुआमाहरू अग्रजहरू उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। र सरलाई यता एकैछिन मञ्चमै बसिदिने हामी हार्दिक निवेदन गर्दछौँ। हाम्रा अति नै आदरणीय प्रिय हाम्रा आदरणीय गुरुवर चित्रकार सुभाष छेत्रीलाई यस मञ्चमा आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र यहाँको सम्मान पत्र पठनको निम्ति आदरणीय साथी अनमोल राईलाई हार्दिक निवेदन गर्दछौँ।
तिमी हाँस एकै मुस्कान हाँस, दिव्य सूर्यको ज्योत्सना पोखेर हाँस। तिमी बाँच एकै जुनी यहाँ बाँच, तर एउटा पूर्ण इतिहास बोकेर बाँच, तर एउटा पूर्ण इतिहास बोकेर बाँच। सेवामा वरिष्ठ चित्रशिल्पी सुभाष छेत्री, सिलगढी। माननीय महोदय, भनिन्छ जन्मपछि मृत्यु तितो सत्य हो, तर ध्रुव तारा बन्नको निम्ति त्याग, समर्पण र निष्ठा चाहिन्छ। हो, पिता महावीर सिंह छेत्री अनि माता पार्वती सिंह छेत्रीको पवन कोखबाट जन्म लिनुभएको छेत्रीज्यू सानै उमेरदेखि चित्रकलामा अब्बल थिए। यहाँ आफ्नो मातापिताबाट प्रेरित भई चौथो कक्षाबाट चित्रकारितामा प्रवेश गरेका हुन्। यद्यपि पेसाले यहाँ हिमुल सहकारी समितिका प्रभारी प्रबन्धक जस्तो जिम्मेवारी पदमा रहेर पनि यहाँले नेपाली साहित्य अनि चित्रशिल्पमा निरन्तर लागि परे अथवा लागिरहेका छन्। यहाँको किताब पढ्ने, चित्र कोर्ने रुचि मात्र नभएर यहाँको लगनशीलता, त्याग पनि पाउँछौँ। 1960 सालमा जब युग परिबोध संस्थाले खडकसिंह काँडाकृत मेरो नामले पुगेनमा आवरणको लागि महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो, त्यसपछि उनले वरिष्ठ साहित्यकार शरद छेत्रीज्यूको 10वटा कृतिमा आवरण बनाउने सौभाग्य प्राप्त गरेपछि अनेकौँ शिखर साहित्यकारहरूको कृतिमा आवरण बनाउने सौभाग्य पाए। लगभग 100 भन्दा अधिक कृतिहरूमा आवरण निःशुल्क बनाएका छन् भने यहाँले विभिन्न स्थानमा आफ्नो चित्रहरू प्रदर्शनी गरिसकेका छन्। यहाँले 1915 सालमा गौपालन प्रविधि कृति नेपालीमा प्रकाशित गरिसकेका छन् भने हिमुल डायरी म्यागजिनमा का 1977देखि 2009सम्म सम्पादकको भूमिका निर्वाह गरिसक्नु भएको छन्। यसर्थ यहाँको साहित्य चित्रकलाप्रतिको अतुलनीय योगदानको निम्ति वरदान सम्मान समूहको छैटौँ स्थापना दिवसको उपलक्ष्यमा सम्मान गर्न पाउँदा वरदान सम्मान समूह आफैमा गौरवान्वित बनेका महसुस गरिरहेका छौँ। यसर्थ यहाँको चित्रशिल्प साहित्य सेवा निरन्तर रहोस्, साथै हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। तपाईँलाई आगामी दिनहरूमा अझै धेरै सफलता प्राप्त होस् भन्ने कामना गर्दै वरदान सम्मान समूहको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। अध्यक्ष सोनु राई, वरदान सम्मान समूह। महासचिव सुमित्रा थामी, वरदान सम्मान समूह, दार्जिलिङ।
युनोस लेप्चा अनि विशिष्ट अतिथि आदरणीय सर प्रेम प्रधान सरलाई यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र उहाँलाई शिर शोभा भइरहेको छ। र उहाँलाई दोस्तला प्रदान भइरहेको छ आदरणीय सर प्रेम प्रधानज्यूको बाहुलीबाट। र यहाँलाई हाम्रा आदरणीय गुरुवर युनोस सरको बाहुलीबाट सम्मान पत्र प्रदान भइरहेको छ। र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। र यसरी नै आदरणीय सर प्रेम प्रधान सरको बाहुलीबाट स्मृति चिन्ह प्रदान भइरहेको छ। र यहाँलाई स्मृति चिन्ह प्रदान भइरहेको छ। र हाम्रा आदरणीय गुरुवरद्वयलाई आफ्नो यथास्थान आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछौँ।